सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल विद्युत प्राधिकरण चौथो तह लेखा तथा प्रशासन दुवैलाई 2031 गते जेठ 31 गते भएको प्रथम पत्रको परीक्षामा सोधेका गणित सम्बन्धी लङ क्वेसनका चारवटा क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। यो चाहिँ चौथो लेभललाई सोधेको भए पनि पाँचौं र चौथोको लागि पढ्नुपर्ने तपाईहरुले म्याथमेटिक्स उही हो, क्वेसन उही हो, आउने क्वेसनहरू पनि उस्तै हो। त्यही भएर यो चाहिँ चौथो र पाँचौं दुईटैको लागि अति नै उपयोगी, परीक्षामा सोधिएको मोडल यही हो, यस्तै खालका क्वेसन सोधिने हुन्। त्यही भएर तपाईहरु जो पाँचौं परीक्षा दिँदै हुनुहुन्छ त्यसले पनि यो चौथोको क्वेसन नछुटाई हेर्नुहोला। यहाँ चारवटा क्वेसन मैले स्क्रिनमा राखिदिएको छु। यो चारवटा क्वेसन मध्ये तपाईलाई कुनै आउँछ भने, सबै आउँछ भने भिडियो नहेर्दा भइहाल्यो। यदि आउँदैन भने चाहिँ तपाई जुन आउँदैन त्यो भिडियोमा डाइरेक्ट स्किप गरेर गएर हेर्न सक्नुहुन्छ। अब पहिलो भिडियोमा जाउँ। पहिलो भिडियोमा जानुभन्दा अगाडि चाहिँ पहिलो क्वेसनमा जानुभन्दा अगाडि चाहिँ यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नु होला। त्यति भयो भने तपाईलाई पनि सजिलो हुन्छ, भिडियो आउने बित्तिकै नोटिफिकेसन बज्छ, हामीलाई पनि सजिलो हुन्छ, सब्सक्राइबर बढेको देखिन्छ। सब्सक्राइबर बढेपछि वाच our पनि बढ्छ, वाच our बढेपछि काम गर्ने आवर पनि बढ्छ, भनेको भिडियो बनाउने आवर पनि बढ्छ। ल पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन टाइम एन्ड वर्कबाट रहेको छ, युनिटरी मेथड। अब यो युनिटरी मेथड भनेको चाहिँ तपाईहरुको कम्पिटिटिभ एक्जाम जति पनि छ सबैतिर आउँछ है। यो भनेको ब्याङ्किङतिर पनि युनिटरी मेथडबाट आउँछ, अझै राष्ट्र ब्याङ्कमा त एउटा क्वेसन कहिले छुट्याउँदैन। अब तपाईको खरिदारतिर जानुभयो भने खरिदारतिर पनि आउँछ, तपाईहरु अरू संस्थानको एक्जाममा जानुभयो भने प्राय संस्थानको एक्जामको चौथो र पाँचौंलाई जहाँ पनि आउँछ। अब तपाईहरुको विद्युत प्राधिकरणमा त आएकै क्वेसन भइहाल्यो। यो क्वेसन अलिकति ट्रिकी पनि छ, अलिकति गाह्रो पनि छ। चौथो लेभललाई होइन, यो पाँचौं लेभल उस्तै परे अफिसरमा काहीँ म्याथ आउँछ भने यो अफिसरलाई पनि आउने लेभलको क्वेसन हो, लङ क्वेसन हो। ओके, क्वेसनले के भनेको छ? क्वेसनले भनेको छ एले 2 दिनमा गर्न सक्ने काम बीले 3 दिनमा गर्न सक्छ। जस्तै कामको क्यापेसिटी त मान्छेको फरक फरक हुन्छ। अब यसले चाहिँ के भनौँ, एले 2 दिनमा गर्न सक्ने काम बीले चाहिँ 3 दिन मात्र गर्छ। भनेको एलाई धेर लाग्यो कि बीलाई धेर लाग्यो काम गर्न? बीलाई धेर दिन लाग्यो भनौँ भने जसले काम छिटो सक्यो त्यसको क्यापेसिटी बढी छ, एले चाहिँ थोरै दिनमै धेरै काम सक्छ। त्यस्तै बीले 4 दिनमा गर्ने काम सीले 5 दिनमा सक्छ। भनेको बीलाई 4 दिन लाग्ने चाहिँ फेरि सीलाई 5 दिन लाग्छ। भनेको एसँग कुन रिलेटेड छ? बी रिलेटेड छ। फेरि बीसँग चाहिँ कुन रिलेटेड छ? सी रिलेटेड छ। भनेपछि ए बीसँग रिलेटेड, बी सीसँग रिलेटेड भनेपछि सी पनि एसँग रिलेटेड हुने भयो। भनेपछि सबै एसँग रिलेटेड छन्। त्यही भएर एलाई चाहिँ लेट गर्ने। के लेट गर्ने? काम। हामीलाई काम थाहा छैन, कति काम गर्छ भनेको छ, हामीलाई थाहा छैन। त्यही भएर हामीले सुरुमा एले काम गर्ने काम लेट गरौँ। एले एक दिनमा कति काम गर्छ? एक्स काम गर्छ। यो चाहिँ हामीले मान्यौँ, लेट गर्यौँ। अब एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा गर्छ भनेको छ। एले 3 दिनमा, एले एक दिनमा एक्स काम गर्छ भने यहाँ त 2 दिन दिएको छ। एले 2 दिनमा कति काम गर्छ? 2, अभियसली 2x गर्छ। 2 दिनमा त धेरै काम गर्ने भयो। अब क्वेसनले के भन्यो, एले 2 दिनमा गर्ने र बीले 3 दिनमा गर्ने बराबर। भनेको बीले 3 दिनमा, अब बीले 3 दिनमा कति गर्छ? एले 2 दिनमा गरेको काम गर्छ, भनेको 2x गर्छ। तर अब बीले त 4 दिन गरेको र सीले 5 दिन गरेको बराबर छ भनेको बीको 4 दिन निकाल्नु पर्यो हामीलाई। बीको 3 दिन आयो, यो 3 दिनबाट चाहिँ हामीलाई कति निकाल्नु पर्यो? 4। 4मा जान 3 देखि सुरुमा 1मा जानु पर्यो। बीले 3 दिनमा 2/x काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? एक दिनमा थोरै काम गर्छ। 3 दिनमा भन्दा एक दिनमा थोरै काम गर्ने हुनाले 2x लाई यो 3 ले डिभाइड गर्यो, 2x divided by 3। अब यो बीले एक दिनमा गर्ने काम आयो, हामीलाई 4 दिनमा गर्ने चाहिएको छ। हामीले 4 दिनमा गर्ने काम के यहाँ निकालेको छ। बीले 4 दिनमा त अब एक दिनमा भन्दा 4 दिनमा धेरै काम गर्छ भनेपछि 4ले यसलाई मल्टिप्लाई गर्यो भनेको मैले डाइरेक्ट 4 इन्टु 4 दिनमा इन्टु एक दिनमा गरेको कामलाई मल्टिप्लाई गर्ने 2x by 3 हुन्छ। अब 4 2 ज 8x by 3 हुन्छ। मैले यहाँ चाहिँ डाइरेक्ट 8x by 3 लेखेको छु। अब सीले 4 दिनमा गरेको काम is equals to बीले 4 दिनमा गरेको काम is equals to सीले 5 दिनमा गरेको काम। सीले 5 दिनमा गर्ने काम र बीले 4 दिनमा गर्ने काम बराबर, दुईटा बराबर। भनेपछि सीले एक दिनमा चाहिँ कति गर्छ? अब सीको भने एक दिन झिक्ने सीले, मैले यहाँ एक दिनमा झिकिसकेको छ है, एक दिनमा चाहिँ कति काम गर्छ? एक दिनमा त योभन्दा कम काम गर्छ भनेपछि 8x divided by 3, 5 चाहिँ अब केमा जान्छ, मल्टिप्लाईमा कि डिभाइडमा? 5 दिनमा भन्दा एक दिनमा थोरै गर्छ भन्दा 5 डिभाइडमा आयो, is equals to 8x by 15 यसरी हुन्छ यो 8 बाई 15 भनेको। अब हामीले यहाँ ए को एक दिन निकाल्यौँ, यहाँ बी को एक दिन निकाल्यौँ, यहाँ सी को एक दिन निकाल्यौँ। अब तिनटाकै एक दिन जोडाउँदा तिनवटैको एक दिन जोडियो भने A plus B plus C तिनजना मिलेर चाहिँ एक दिनमा कति काम गर्ने रहेछन्? एक्स प्लस एले एक दिनमा गर्ने एक्स प्लस बीले एक दिनमा गर्ने 2x by 3 plus सीले एक दिनमा गर्ने 8x by 15, यो तिनटालाई जोड्ने। अब यहाँनिर एलसिएम लिनु पर्यो, यसको डिभाइडमा केही नहुँदा 1 छ, 1 3 र 15 को एलसिएम 15 हुन्छ, किनकि 15लाई 3ले पनि डिभाइड जान्छ, 1ले पनि डिभाइड जान्छ, 15। अब यो 15ले एक्सलाई मल्टिप्लाई गर 15x, यहाँ 3 छ, 3ले 15लाई कतिचोटि काट्छ, 3ले 15लाई 5 हुन्छ, 5ले 2लाई गर्दा 10x भयो, 15 15 क्यान्सल हुन्छ, 8x direct भयो। यो एलसिएम लिने प्रोसेस तपाईँहरूलाई थाहा छ। अब यो तिनवटै जोड्दा 15 प्लस 10 25 प्लस 8 33, 33x divided by 15 भयो, is equals to दुईतिरै कतिले काटियो, 3ले, 3 11 चाहिँ 33, 3 5 चाहिँ 15, 11x by 5 भयो। यो चाहिँ तिनजना मिलेर एक दिनमा गरेको काम। अब क्वेसनले के भनेको छ, तिनैजना मिलेर 20 दिनमा काम गर्न सक्छन् अरे भने चाहिँ 20 दिनमा चाहिँ पुरा काम गर्छन् भनेको एक काम। त्यसो भए ए प्लस बी प्लस सीले 20 दिनमा कति काम गर्छन्? 20 दिनमा एक दिनमा गर्ने काम भन्दा 20 दिनमा गर्ने काम धेरै हुन्छ, त्यही भएर 20 इन्टु एक दिनमा गर्ने काम 11 by x by 5 is equals to 5ले 20लाई 4 चोटि 11 चौको 44, 44x भयो। अब प्रश्न अनुसार चाहिँ के भनेको छ, ए प्लस बी प्लस सीले त 20 दिनमा पुरा काम गरे भनेको छ, तर यहाँ चाहिँ हामीले कति निकाल्यौँ, 20 दिनले चाहिँ 44x काम गरेको छ। भनेपछि यो 44x भनेको चाहिँ पुरा काम रहेछ, 44x भनेको चाहिँ के रहेछ, पुरा काम रहेछ, किनकि 20 दिनमा गरेको काम हो। पुरा भनेको कति, 1, पुरा भनेको 1, त्यसैले 44x is equals to 1, x is equals to 44 चाहिँ डिभाइडमा भयो, एक्सको भेल्यु चाहिँ कति रहेछ, 1/44 रहेछ। भनेपछि एले एक दिनमा कति काम गर्ने रहेछ, गर्ने काम कति रहेछ, एक्स, एक्स भनेको 1/44 काम गर्छ, अर्थात् एले 1/44, एक दिनमा 1/44 गर्छ भने यसैलाई रिभर्स गरिदिने हो। रिभर्स गरिदिने भनेको के हो, यो डिभाइड भएको 44 चाहिँ दिनमा आउँछ, 44 दिनमा एक काम गर्छ। त्यस्तै बीले एक दिनमा कति काम गर्छ, बीले एक दिनमा गर्ने काम भनेको, बीले एक दिनमा गर्ने काम भनेको 2x by 3 हो। कति हो, 2x by 3 हो, हामीले यहाँ माथि निकालेको छ। अब 2 बाई 3 इन्टु एक्सको भेल्यु राख्नु पर्यो, एक्स भनेको 1/44, 1/44। अब योले यसलाई 22 चोटि काट्यो, 2ले 44लाई, यो 22 3 66, 1/66 काम भयो। अब 1/66 काम एक दिनमा गर्छ भने 66 दिनमा चाहिँ एक काम गर्छ, 66 डेज। त्यस्तै सीले एक दिनमा गर्ने काम, सीले एक दिनमा गर्ने काम 8x यहाँ छ, 8x by 15, 8 by 15 into x भनेको 1/44, यसलाई सल्भ गर्दा 2 डिभाइडेड बाई 165 काम भयो। अर्थात् सीले यो रिभर्स हुन्छ, रिभर्स भनेको 2 by 165, 165 by 2 दिनमा चाहिँ एक काम गर्छ। युनिटमा आइसकेपछि कामलाई त जस्ट रिभर्स गर्दाखेरि डे आउने, यो तपाईँहरूलाई थाहा छँदैछ। यसको यति नै हो, तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन नै यसलाई आफै एकचोटि सल्भ पनि गर्नु होला। साथै युनिटरी मेथड सम्बन्धी अलग्गै एउटा भिडियो पनि बनाएको छु मैले, त्यो पनि हेर्नु होला। तपाईँहरूले प्ले प्लेलिस्टमा गएर हेर्नुभयो भने भेटिहाल्नुहुन्छ, अथवा तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट छोड्नु होला। फेरि यस किसिमका क्वेसनहरूको अलिक डिटेलिङमा म भिडियो पनि बनाउनेछु तपाईँहरूको लागि, सिर्फ तपाईँहरूको लागि। र यस सम्बन्धी तपाईँहरूलाई यो भिडियोको नोट्सहरू आवश्यक हुन्छ भने चाहिँ हाम्रो टेलिग्राममा पनि जोडिनु होला। टेलिग्रामको डिस्क्रिप्सन चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु त्यसको लिङ्क। अब अर्को क्वेसनतिर चाहिँ लागौँ। दोस्रो क्वेसन, क्वेसन नम्बर 2। यो क्वेसन चाहिँ एकदम सजिलो छ। यो चाहिँ एकदम सजिलो एसपिसिपीबाट डिस्काउन्ट भ्याट सम्बन्धी क्वेसन छ। क्वेसनले के भनेको छ भने एउटा वासिङ मेसिनमा 15% छुट दिँदा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदा त्यसको मूल्य 57,630 कायम हुन आउँछ भने सो वासिङ मेसिनको अङ्कित मूल्य कति रहेछ भनेको छ। भनेको अङ्कित मूल्य भनेको मार्क प्राइस एमपी पत्ता लगा भनेको चाहिँ एमपी भनेको सुरुको प्राइस हो। अब एमपीमा डिस्काउन्ट दिने काम दिने हो, दिने भनेको घटाउने गरेपछि तपाईँको एसपी आउँछ। अब एसपीमा भ्याट जोडेपछि चाहिँ एसपी विथ भ्याट भन्छ, यसलाई के हुन्छ? एसपी विथ भ्याट हुन्छ। तपाईँले सिम्पली जोडी सम्झिने कुरा के हो? मार्क प्राइस सुरुको प्राइस हो। यदि यस अगाडि पनि कस्ट प्राइस छ भने कस्ट प्राइसमा केही प्राइस जोडिसकेपछि एमपी आउने हो, तर यहाँ कस्ट प्राइस छैन, त्यतातिर नलागौँ। सुरुको प्राइस एमपी हो, एमपीमा डिस्काउन्ट दिने हो, डिस्काउन्ट दिइसकेपछि एसपी सेलिङ प्राइस आउँछ। जुन बेच्न ठिक्क पारेको सेलिङ प्राइस हुन्छ त्यसमा चाहिँ भ्याट जोडिन्छ र एसपी विथ भ्याट हुन्छ। त्यसो भए भ्याट लगाइसकेपछिको प्राइस यहाँ दिएको छ क्वेसनले, लगाउँदा त्यसको मूल्य भनेको भ्याट पनि लगाउँदा भ्याट लगाइसकेको प्राइस भनिसकेपछि यो के हो? एसपी विथ भ्याट हो। हामीलाई एसपी विथ भ्याट दिएको छ, एमपी निकाल भनेको छ। अब यस्तोमा के गर्ने? अन्तिमको सुरुको प्राइस दिएर अन्तिमको प्राइस निकाल भनेको भए त सजिलो हुन्थ्यो, सुई सुई जाँदा निक्लिहाल्थ्यो। अब यसमा के गर्ने? यो पनि एकदम सजिलो छ। यसमा नि सुरुमा हामीलाई एमपी नै चाहिन्छ, एमपी छैन भने यसलाई लेट गर्ने, के लेट गर्ने? एक्स लेट गर्ने। एक्स लेट नगरेर एबिसिडी तपाईँलाई जे मन लाग्छ लेट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ एक्स लेट गरेर गर्छु। वासिङ मेसिनको अङ्कित मूल्य रु एक्स मैले मानौँ भने मानेको। अब छुट प्रतिशत, डिस्काउन्ट प्रतिशत चाहिँ 15% छ, 15% डिस्काउन्ट भनेको छ यसले। भनेपछि अब बिक्री मूल्य, बिक्री मूल्य भनेको एसपी, एसपीको फर्मुला के हो? मैले अघि यहाँ भनेको छु MP minus discount, MP minus discount amount गर्नु पर्यो। एमपी भनेको एक्स माइनस डिस्काउन्ट अमाउन्ट भनेको के हो? डिस्काउन्ट अमाउन्ट भनेको discount percent of MP, discount एमपीमा दिएको हुनाले अफ एमपी। डिस्काउन्ट पर्सेन्ट भनेको 15% छ, 15% अफ एमपी। अब यो भनेको एक्स माइनस पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्नु पर्यो, पर्सेन्टेज हटाउन 100ले डिभाइड गरियो, इन्टु एमपी भनेको त एक्स भइहाल्यो, is equals to x minus zero point, यो डिभाइड गर्दाखेरि 15लाई एक्सले डिभाइड गर्दा 0.15 एक्स भयो। यहाँ केही नहुँदा यो वान एक्स भनेर हामीले बुझ्नु पर्यो। 1 माइनस 0.15 गर्दा 0.85, नम्बरमा नम्बर घटाउने हो, एक्स त हाम्रो छँदैछ। अब यसलाई चाहिँ तपाईँहरूले यसो नगरेर डाइरेक्ट तपाईँहरूले चाहिँ 100 माइनस 15, यसलाई चाहिँ मैले यहाँ गर्दै 100 minus 15% of MP पनि गर्नु सक्नुहुन्छ है, किनकि एमपी भनेको 100% हो, त्यसमा हामीले कति पर्सेन्ट डिस्काउन्ट दिएको हो? 15% डिस्काउन्ट दिएको हो। डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। अब फेरि मूल्य अभिवृद्धि कर भ्याट यसले दिएको छ, भ्याट कति दिएको छ? 13%। अब भ्याट केमा लाग्छ? भ्याट चाहिँ एसपीमा लाग्छ, प्लस भ्याट भनेको छ नि त। SP with VAT is equals to SP plus VAT is equals to, यो त हाम्रो गिभन छ, कति दिएको छ? यो त हाम्रो गिभन छ 57,630, यो गिभन दिएको छ, गिभन दिएको छ, तर हामीले यता फर्मुला लाएर पनि निकालेर यसलाई इक्वेटिङ गर्छौँ। भनेको एसपी भनेको 0.85 x plus VAT भनेको चाहिँ 13%, के को 13%? एसपीको 30%, 13% of SP is equals to यो एमाउन्ट त हामीलाई गिभन अमाउन्ट हो, एसपी विथ भ्याट चाहिँ यति हो है भनेको छ यसले। 0.85 x plus 13 divided by 100 into SP भनेको 0.85, 0.85 x is equals to छँदैछ। यो 0.85 x plus यो डिभाइड गरेर यो 0.85सँग मल्टिप्लाई गर्दाखेरि 0.1105 आउँछ, एक्स छँदैछ, माइनस 57,630। अब यो दुईटा जोड्दा 0.9605 x is equals to 57,630 भयो। अब यो 57,630लाई चाहिँ यो नम्बरले ल्याएर डिभाइड गर्नुभयो भने 60,000 आउँछ। एक्सको भ्यालु कति रहेछ? 60,000। एक्स भनेको के हो? एमपी हो। हामीले निकाल्नु पर्ने के छ? एमपी, अङ्कित मूल्य नि छ। भनेपछि उक्त वासिङ मेसिनको अङ्कित मूल्य चाहिँ कति रहेछ? 60,000 रहेछ। तपाईँहरूले सिम्पली, तपाईँहरूलाई यहाँ अर्को एउटा म यही क्वेसनमा मैले यसलाई चाहिँ अलिकति लङ प्रोसेसले नै गरेँ, यो कसरी गर्ने भनेर। यसलाई अझै सर्टमा तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने नि, तपाईँहरूले एसपीको लागि चाहिँ डाइरेक्ट 100, जहिले पनि पर्सेन्टेज 100 हुन्छ, यसमा डिस्काउन्ट दिने भनेको घटाउने के, माइनस 15% घटाइयो, पर्सेन्ट अफ एमपी गर्न सक्नुहुन्छ। त्यस्तै एसपी विथ भ्याटको लागि चाहिँ, एसपी विथ भ्याटको लागि चाहिँ मैले यहाँनिर पुरै एसपी प्लस भ्याट नै लेखेको छु अनि यहाँ पर्सेन्टेजको फर्मुला राखेको छु। यसो नगरी डाइरेक्ट भ्याट चाहिँ जोडिन्छ भनेको त्यो जोडिने भएपछि 100 भइहाल्यो, जोडिने भनेपछि प्लस, प्लस भनेको 13%, 13% अफ यहाँ चाहिँ यो चाहिँ केमा लाग्ने हो? एसपी विथ भ्याट भने चाहिँ नि भ्याट चाहिँ एसपीमा लागेको छ, विथ भ्याट भनेको छ भने चाहिँ यहाँ चाहिँ एसपी गरिदिँदा पनि अझै यो प्रोसेस सर्ट हुन्छ, सर्ट भएर आउँछ। यदि तपाईँहरूलाई यो प्रोसेस गाह्रो गाह्रो लाग्यो भने म अर्को भिडियो चाहिँ यो सर्ट प्रोसेसबाट पनि गर्नेछु। यो भिडियो चाहिँ अहिले बुझ्नु भएन, कमेन्ट गर्नु नबिर्सिनु होला। अब तेस्रो क्वेसन एभरेजबाट रहेछ, औसतबाट होइन, औसत सम्बन्धी क्वेसन रहेको छ। यसले कुनै पाँचवटा सङ्ख्याको यो फल 240 छ भनौँ, ती मध्ये पहिलो दुईवटा सङ्ख्याको औसत 30 र पछिल्लो दुईवटा सङ्ख्याको औसत 70 छ भने यसले सबै औसतै औसत दियो र योगफल दियो। कुनै पाँचवटा अङ्क छ, कुन अङ्क छ, तिनीहरूको डिफ्रेन्ट कति छ, के छ, हामीलाई केही पनि थाहा छैन। जस्ट पाँचवटा सङ्ख्या छ, पाँचवटा ऱ्यान्डम पाँचवटा सङ्ख्या चाहिँ कुनै पाँचवटा अल्फाबेट लेट गर्नु। मैले चाहिँ एबीकेएक्सवाई पाँचवटा सङ्ख्या भने तपाईँले डाइरेक्ट एबिसिडिइएफजी एबिसिडिइएफ गरिदिँदा पनि भयो, एबिसिडिई गरिदिँदा पनि भयो, अथवा डब्लुएक्सवाइजेड गरिदिँदा पनि भयो। कुनै पाँचवटा लेट गर्ने, मैले चाहिँ एबीकेएक्सवाई पाँचवटा सङ्ख्याहरू सानोबाट ठुलो क्रममा छन्। मैले के पनि भने सानोबाट ठुलो क्रममा औसतको लागि यदि तपाईँको यो क्वेसन आयो भने तपाईँको क्रमसँग छन् भनेर पनि लेख्नुपर्छ, किनकि क्रमै भएपछि मात्र सानोदेखि ठुलोको रेस एउटा अर्डरमा हुनु पर्यो। सानोदेखि ठुलो, ठुलोदेखि सानो भने एउटा अर्डरमा भइसकेपछि मात्र यसको एन्सर राइट आउँछ। यदि तपाईँले अर्डर छैनन् भने पनि अलरेडी अर्डरमै हुन्छ, तपाईँको सोल्युसन त्यही आउने हो, तर तपाईँले सानोबाट ठुलो क्रममा छन् भनेर लेख्नुपर्छ। अब प्रश्न अनुसार पाँचवटा सङ्ख्याको योग, पाँचवटा, यो पाँचवटै जोड्दा कति हुन्छ? 240 हुन्छ। X plus B plus A plus B plus K plus X plus Y is equals to 240। यसलाई मैले इक्वेसन 1 लेट गरेँ। फेरि अब पहिलो दुईवटाको औसत, औसत भनेको जस्तै ए र बी छ, ए र बीको औसत भनेको के हो? ए प्लस बी दुईटालाई जोड र टूले डिभाइड गर भनेको हो नि त, होइन? औसत भनेको जस्तै हामीले एभरेज मिनको फर्मुला पनि एनले डिभाइड गर्ने हुन्छ नि, होइन? Summation FX divided by N गर्छौँ हामी। यो भनेको माथिको नम्बरलाई जोड र जतिवटा नम्बर जोडाएको छ त्यतिले डिभाइड गर भनेको। हामीले यहाँनिर ए र बी दुईवटा नम्बर जोड्यौँ र कतिले डिभाइड गऱ्यौँ? टूले डिभाइड गऱ्यौँ। Is equals to कति छ? पहिलो दुईवटा सङ्ख्याको औसत कति छ? पहिलो दुईवटा सङ्ख्याको औसत 30 छ है। भनेपछि क्रस मल्टिप्लिकेसन गर्दाखेरि A plus B is equals to 60 रहेछ। यो इक्वेसन 2 भयो। त्यस्तै पछिल्लो दुईवटा सङ्ख्याको औसत 70 छ। पछिल्लो दुई भनेको एक्स र why, x plus y दुईटा जोडेपछि टूले डिभाइड गर्नु पर्यो, is equals to 70। X plus Y is equals to टूले 70लाई multiply गर्दा 140। यो इक्वेसन 2 भयो। अब हामीलाई ए प्लस बीको भेल्यु पनि आयो, 60 छ।
एक्स प्लस वाईको भ्यालु पनि आयो कति छ? 140 छ। अब हामीलाई चाहिँ तेस्रो सङ्ख्या, तेस्रो भनेको यो बिचको सङ्ख्याको पत्ता लगाउने भनेको छ। अब समीकरण 2 र 3लाई एकमा राख्दा यो 2 र 3को यो जुन भ्यालु छ त्यसलाई चाहिँ कहाँ राख्ने? एकमा राख्ने। 2 र 3लाई एकमा राख्ने। एक समीकरण 1 लेख्ने सुरुमा 1 plus A plus B plus K plus X plus Y is equals to 240 भयो। अब यो भइसकेपछि ए प्लस बी भनेको कति हो? ए प्लस बी भनेको इक्वेसन 2मा छ 60, ए प्लस बीको ठाउँमा 60 राखेँ, प्लस के को के भयो। अब एक्स प्लस वाईको ठाउँमा चाहिँ कति राखौँ? 140 राखौँ, is equals to 240 त छँदैछ। अब के प्लस यो 60 र 140 जोड्दा 200 भयो, is equals to 240। अब 240बाट यो 200 गर्दाखेरि 40 भनेपछि यो बिचको के को भ्यालु चाहिँ कति रहेछ? 40 रहेछ। देयरफोर तेस्रो सङ्ख्या, therefore third number is 40, that is answer. यो त एकदम सजिलो भयो। बुझ्नु भएन भने कमेन्ट गरिहाल्नु होला र बुझ्नुभयो भने पनि कमेन्ट चाहिँ गर्नु होला। रेस्पोन्स तपाईँहरूले देखाउनु भयो भने अनि चाहिँ मलाई पनि भिडियो कस्तो बन्दैछ भन्ने थाहा हुन्छ कि। गाली भए पनि ताली भए पनि कमेन्टमा चाहिँ टक्क छोडिहाल्नु होला। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4। यो क्वेसन चाहिँ इन्ट्रेस्ट सम्बन्धी छ। यसमा कम्पाउन्ड इन्ट्रेस्ट चक्रियको कुरा छैन, सामान्य सिम्पल इन्ट्रेस्टको कुरा छ। क्वेसन पनि एकदम सिम्पल छ, तर यसले चाहिँ अलिकति ट्रिकी चाहिँ छ। फेरि अब तपाईँहरूले अलिकति दिमाग लाउनु पर्ने चाहिँ छ। क्वेसनले के भनौँ भने कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ, कति समयमा सोही सावा सोही ब्याज दरमा 4 गुणा हुन्छ। यो दुईटा क्वेसन छ। पहिलो क्वेसन सुरुमा पछाडिको नगरौँ, यति मात्रै हेरौँ पहिला। कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ। यसले जम्मा टाइम दियो 10 वर्ष, समय दियो, समय t is equals to 10 years। यसले गिभन यति दिएको। सावा कति हो, पी प्रिन्सिपल कति हो यसले दिएको छैन, त्यही भएर यसलाई हामीले एक्स लेट गऱ्यौँ। अब मिश्रधन ए चाहिँ कति हुन्छ? मिश्रधन 2 गुणा हुन्छ भन्यो यसले। 10 वर्षमा कति गुणा हुन्छ अरे? 2 गुणा। गुणा हुने जहिले पनि मिश्रधन हो है। कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा, यो सावा चाहिँ डबल हुने हो नि त, सावा डबल हुने भनेको मिश्रधन, ब्याज पनि जोडिएपछि अनि डबल भएर आउने हो। मिश्रधन चाहिँ डबल हो भनेको एक्स प्रिन्सिपल सावा एक्स थियो, मिश्रधन अमाउन्ट चाहिँ 2x भयो। टाइम कति? 10 इयर्समा। अब साधारण ब्याज, ब्याज चाहिँ कति भयो? एसआई चाहिँ कति भयो? एबाट 2xबाट प्रिन्सिपल पी घटाउनु पर्यो, 2x minus x गर्दा एक्स बच्यो, यो चाहिँ के भएछ हाम्रो ब्याज भएछ। अब हामीले निकाल्नु पर्ने के छ? ब्याज दर आर छ। आर को फर्मुला के हो? ब्याज दर are is equals to, हामीलाई आई को फर्मुला थाहा भएपछि सबैको फर्मुला थाहा हुन्छ। I is equals to P into T into R divided by 100 छ। अब यहाँबाट यो आरलाई छोडेर अरूलाई अगाडि ल्याउँ त, आई यो डिभाइडमा आएको मल्टिप्लाईमा आउँछ, यो माथि मल्टिप्लाईमा भएका डिभाइडमा आउँछन्, is equals to are. आरलाई मात्र सेपरेट गरेपछि आरको फर्मुला आइहाल्यो। यसरी नै जुन चाहिन्छ त्यसलाई सेपरेट गर्ने फर्मुला डाइरेक्टली आइहाल्छ। Are is equals to के हुने रहेछ? 1 I into 100 divided P into T is equals to I भनेको X into 100 divided by P भनेको पनि एक्स इन्टु 10। यो र यो क्यान्सल भयो, 0 र 0 पनि क्यान्सल भयो, 10 रह्यो, 10% रहेछ। ब्याज कति रहेछ? 10%। देयरफर 10% ब्याज दरमा कुनै सामान 10 वर्षमा 2 गुणा हुन्छ। 10% 10 वर्षमा चाहिँ 2 गुणा हुने रहेछ। फेरि अब चाहिँ पछिल्लोमा जाउँ। पछिल्लोमा चाहिँ के भनौँ? फेरि कति वर्षमा सोही सामा, सामा सोही भनेको पी चाहिँ एक्सको एक्स, सोही ब्याजदर, ब्याजदर पनि ब्याजदर आर पनि सोही भनेको अहिले भर्खर निकालेको जति छ त्यति नै, किनकि माथि त दिएको छैन। 10% 4 गुणा। अब मिश्रधन चाहिँ कति हुनु पर्यो? 4 गुणा भनेको 4x हुनु पर्यो। अघि चाहिँ 2x हुँदा आएको थियो, अब कति हुनु पर्यो? 4x हुनु पर्यो। समय कति हामीलाई निकाल्न चाहिँ समय बनाएको छ कति समय, समय is equals to what. अब यो कन्डिसनमा साधारण ब्याज कति भयो? साधारण ब्याज SI is equals to A, A भनेको 4x minus P, P भनेको x is equals to 3x भयो। 4x minus x भनेको यो 1x हो, घटाउँदाखेरि 3x भयो।
अब समय टीको फर्मुला के हुन्छ? अघि जस्तै यहाँबाट टीलाई सेपरेट गर्ने, टीलाई सेपरेट गर्दाखेरि I into 100 डिभाइडको 100 मल्टिप्लाई गयो, डिभाइडमा के के आउने भयो? पी र आर आउने भयो। P into R is equals to T यता राख्दा फर्मुला यो हुने भयो, I into 100 divided by P into R. I भनेको भर्खर निकालेको चाहिँ 3x into 100को 100 डिभाइड बाई पी भनेको एक्स इन्टु 10। यो एक्स र एक्स क्यान्सल भयो, यो 0 र 0 क्यान्सल भयो। अब 3 10 30 इयर्स, 30 वर्ष रहेछ। भनेपछि 30 वर्षमा चाहिँ यसले कति समयमा भनेको छ? 30 वर्षमा चाहिँ 10% सोही सावा सोही ब्याजदर भनेको 30 वर्षमा 10% ब्याजदरले कुनै सावा 4 गुणा हुन्छ। त्यसो के रहेछ यो दुइटाको डिफ्रेन्ट? डबल हुनको लागि 10%मा 10 वर्ष लाग्ने रहेछ, 4 गुणा हुनको लागि 10%मा 30 वर्ष लाग्ने रहेछ। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइहाल्नुहोला। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनुहोला। टेलिग्राममा जोडिनु भयो भने त्यहाँ चाहिँ यो जुन भिडियो छ यसको पिडिएफ पनि त्यहाँ प्राप्त गर्नुहुन्छ पहिलो। दोस्रो चाहिँ अन्य लोकसेवा सम्बन्धी, ब्याङ्किङ परीक्षा सम्बन्धी, संस्थानको परीक्षा सम्बन्धी सम्पूर्ण सूचना, विभिन्न नोट्सहरू पनि त्यहाँ उपलब्ध हुनेछन्, पुराना प्रश्नपत्रहरू त्यहाँ अपलोड हुनेछन्। त्यही भएर टेलिग्राममा जोडिहाल्नु होला। टेलिग्रामको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। साथै हाम्रो साइट पनि भिजिट गर्नुहोला, सारा पाठशाला blogpost.com भन्ने छ, त्यसको पनि डिस्क्रिप्सनमा म लिङ्क राखिदिने, भिजिट गरेर तपाईँहरू नोटहरू प्राप्त गर्न सक्नुहुन्छ। इकोनोमिक्स सम्बन्धी, म्याथ सम्बन्धी विविध पुराना प्रश्नपत्रहरू सम्पूर्ण त्यहाँ पाउनुपर्नेछ। तपाईँहरूले केही टेन्सनै गर्नु पर्दैन, मात्र सारा पाठशाला युट्युब च्यानल सब्सक्राइब गर्ने, सारा पाठशाला टेलिग्राममा जोडिने र यसको जुन वेबसाइट छ त्यसलाई पनि तपाईँहरूको क्रोममा बुकमार्क गरेर राख्ने। त्यति गरिसकेपछि तपाईँहरूको एटलिस्ट म्याथमेटिक्स सम्बन्धी प्रब्लम दूर हुन्छ। तपाईँहरूलाई जुनसुकै एक्जामको पनि पुराना प्रश्नपत्रहरू तपाईँहरूसम्म आइपुग्छ, अन्य विविध नोट्सहरू, सूचनाहरू सम्पूर्ण तपाईँको मोबाइलमै आइपुग्छ, तपाईँको ल्यापटपमै आइपुग्छ। त्यसै भएर जोडिनु होला। हस् त, आजको यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। Good night.